श्रमदान गर्नुभएको चाहिँ हाम्रो
हामीलाई लगाइदियो है। लु दाजु,
यसको नाम के रहन्छ तपाईँहरू भन्न सक्नुहुन्छ पछि?
यो त ज्येष्ठनागरिक मनोरञ्जन पार्क हो। यो सुब्बा, मिना राई,
हजुर, 13बाटै हुनुहुन्छ?
मिना राई, सूर्य मार्ग।
हुन्छ, 13बाट है।
13। चिन्नुहुन्न होला।
11। चिया खाँदै हुनुहुन्छ सबैजना, नमस्कार गरे है। यहाँ एकजना हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल यहाँलाई नमस्कार।
नमस्कार नमस्कार।
म यहाँलाई कतिजना हुनुहुन्छ तपाईँ 16 नम्बरबाट?
हजुर, 16 नम्बरबाट त हामी 3जना बहिनी बहिनी हामी घरमा बसेर मोबाइललाई मात्रै हेरेर मात्रै हुँदैन भाइ, किनभने आँखा पनि बिग्रिन्छ।
उहाँ पनि हुनुहुन्छ है।
आफ्नो यहाँ आयो भने आफ्नो जिउ शरीर पनि अलिकति सदिन्छ।
धरान उपमहानगरपालिकाका चाहिने मेयर साहब हर्क साम्पाङजीले निर्माण गरिरहनु भएको पार्क बनाउने सिलसिला अझै पनि जारी रहेको छ। एसटिएस रक गार्डनको बिचमा रहेको पुलको तल्लोपट्टिको खाली भागमा पनि विशाल भव्य पार्क निर्माण गर्ने काम भइरहेको छ। त्यसैगरी पार्क निर्माणको काममा सहयोग पुर्याउनका लागि श्रमदाताहरूको सहयोगद्वारा पार्क निर्माण काम भइरहेको छ। सबैजना श्रमदाताहरू चाहिँ हातेमालो गरेर निर्माण कार्यमा सहयोग पुर्याइरहनु भएको छ। त्यसै गरी दुवैपट्टि फलामको मोटो मोटो रेलिङ लगाएर चाहिँ बिचमा हिँड्ने बाटो निर्माण गरिएको छ र दायाँतर्फ फुलबारीहरूले रोपेर पार्क निर्माण गरिनेछ सम्भवतः। दायाँतर्फ पनि त्यही किसिमको डिजाइनिङ, पार्ककै संरचना दायाँ र बायाँ, तर बिचमा हिँड्ने बाटो। त्यसै गरी हामी देख्न सक्छौँ ठाउँ ठाउँमा बस्नका लागि बस्ने ठाउँ वेल्डिङद्वारा बनिरहेको छ। फलामकै बस्ने चाहिँ आराम चेयर कुर्सी पनि बनिरहेको छ। त्यसै गरी फुल रोप्नका लागि गमलाहरू पनि ठुल्ठुलो बनिरहेको छ।
कता हौ? ए, म त यता माथितिर हौ। म त संस्कृति पार्क। अँ, अनि त्यहाँ के गर्दै? ए हो, आउनु त माथितिर। अहिले आयो हुन्छ नि हौ। नआउने?
यसअघि बनेका ड्रम पार्कहरूको सफलता पश्चात खाली रहेको अरू जग्गाहरूमा पनि पार्क बनाउने काम चाहिँ यस क्षेत्रमा भइरहेको छ। यहाँहरूको जानकारीको लागि फेरि एकचोटि बताउन चाहन्छु, यो क्षेत्र धरान वडा नम्बर 13 स्थित सर्दु खोला पारी वडा नम्बर 20 मा रहेको सर्दु खोलाको किनारमा पार्क बनाउने काम भइरहेको छ।
हजुर आन्टी नमस्कार,
थालेको। यता आऊ मिना, हाम्रो गाउँको भाइहरूले यहाँ हाम्रो फोटो खिच्छ।
आउनुहोस्, बस्नुहोस्
आउनु यता। 13 नम्बर आऊ, 13 नम्बरको हामीलाई लगाइदिऊ है यहाँ।
बस्नु बस्नु। श्रमदान गर्नुभएको चाहिँ हाम्रो
आऊ फोटो। लु दाजु, त्यो मेरो साथी हो कि।
अहिले श्रमदानमा हुनुहुन्छ तपाईँहरू है। के चाहिँ यो पार्कको नाम भविष्यमा
म त पकुवा खोलादेखि नै लागेको हो, पकुवा खोलाबाट लागेको।
म पनि त हो नि त।
पुरानै पो भयो हौ श्रमदान गरेर।
सुरुमा त श्रमदान त्यति राम्रो बुझेको थिइनँ, अब चाहिँ मजा आउनु थाल्यो। यो पार्कहरू बनाउनु थालेकोदेखि चाहिँ मजा लाग्यो।
अनि
यसको नाम के रहन्छ तपाईँहरू भन्न सक्नुहुन्छ पछि?
यो त ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। यो चाहिँ निःशुल्क हो।
ज्येष्ठ नागरिक
यो फेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। यहाँ चाहिँ पैसा लाग्दैन, कोही ज्येष्ठ नागरिकलाई मात्रै। फेरि अब बाहिर टुरिस्टहरू आयो भने त अब के होला होइन, नगरपालिकाको के अब व्यवस्था हुन्छ। हामी बुढाबुढी 60देखि माथिकोलाई चाहिँ यहाँ फ्री हो।
हजुर,
यहाँ विभिन्न किसिमको आइटमहरू बनिन्छ। यहाँनिर चेस लुडो खेल्नेदेखि लिएर यो आराम घर, यो त अब भर्खर बन्दै मात्रै छ।
तर यहाँ त 6 महिना 1 वर्षसम्म लाग्छ होला मेरो
हाम्रो
लाग्छ है।
विचारमा।
मेयर सांसदको चुनावमा गए पनि हामी काम गरिराख्ने हो, छोड्ने नछोड्ने।
थेरापी सबै छ।
यहाँ त आउनुहुन्न। यो बनाउने जिम्मा चाहिँ
यहाँ धरान कति नम्बरबाट हुनुहुन्छ?
15।
धरान 15। उहाँ त मैले चिनेँ, धरान 13बाट हुनुहुन्छ होइन। यहाँ धरान हजुर 13बाटै हुनुहुन्छ,
म पद्मा सुब्बा, मिना राई, सूर्य मार्ग, यता हाम्रो जनजागृति समाज बहिनीहरू हाम्रो
जनजागृतिबाट हुनुहुन्छ। यताबाट टोपीले चाहिँ छोपाएर बसिरहनु भएको छ। यहाँ आन्टीले मैले सोधेँ तपाईँ कति नम्बरबाट हुनुहुन्छ?
13 चिन्नुहुन्न होला।
13बाट है। 11। यहाँ कति नम्बरबाट हुनुहुन्छ होला?
धरान 11 नम्बरबाट।
धरानभरिका सम्पूर्ण चाहिने श्रमदाताहरू यहाँ आएर चाहिँ श्रम गरिरहनु भएको छ।
गर्ने एउटा
हामीले जानकारी पाए अनुसार ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ। त्यसै गरी चिया खाँदै हुनुहुन्छ, सबैजनालाई नमस्कार गरे है। एउटा सांस्कृतिक संरचना बनाइएको छ, निकै नै आकर्षक होइन तरिकाले। ओके, एउटा बाटो यस्तो किसिमको सागो बने भनेर चाहिँ लेखिएको छ र यसको यतापट्टि पनि रहेको छ। भित्र नै आए, निकै नै राम्रो एकदमै आकर्षक तरिकाको चाहिने सिलिङमा पनि मजाको चाहिँ फिनिसिङ दिएर चाहिँ सजाइएको छ। र यहाँ सौजन्यकर्ताहरू हुनुहुन्छ होला सायद, उहाँहरूको चाहिँ पहलमा बनाइएको हो र यो बनाइएको छ यहाँनिर। र साइडमा चाहिँ लिम्बू जातिको च्याब्रुङ पनि यहाँ राखिएको छ। र यताबाट पारिपट्टि हेर्दाखेरि यस पार्कमा आउने जाने गाडीहरूको लाभा लस्कर राखेको देख्न सकिन्छ। टेम्पू आते जाते मोटरसाइकलहरू आउने जाने क्रम भइरहेको छ। त्यसै गरी यहाँ एकजना हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल यहाँलाई नमस्कार।
नमस्कार नमस्कार।
म यहाँलाई सोध्न चाहेँ, श्रमदान गरिरहनु भएको छ यस पार्कमा आएर, धरान कति नम्बरबाट आउनुभयो होला?
हजुर, म धरान 16बाट। हजुर हजुर।
धरान 16बाट। कस्तो लागिरहेछ अङ्कल यो श्रमदान गर्न पाउँदा यहाँलाई कस्तो लागिरहेछ?
अब श्रमदान गर्नु भनेको नै अब एउटा किनभनेदेखि हामी सहयोगी हो। अब आफू पनि चाहिन्छ, भोलि पर्सि चाहिँ वृद्ध हुन्ला, आफू पनि आएर यसरी बस्नु पर्यो, त्यही हो। अब त्यसो हुँदाखेरि
अब अहिले यति बेला के खाना खाएर रेस्ट गरिरहनु भएको छ होइन?
हजुर, खाना त अब घरैबाट खाएर आएको नि।
ओके, एउटा रमाइलो भइरहेछ।
हजुर हजुर।
कतिजना हुन्छ तपाईँ 16 नम्बरबाट?
16 नम्बरबाट त हामी 3जना, बहिनी पनि हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ है? ए त
हजुर, थुप्रै छौँ हाम्रो 16मा,
अहिले यहाँ तिनजना थुप्रै छौँ आउने यता
थुप्रै हुनुहुन्छ है।
थुप्रै छौँ।
पानी लाउने चाहिँ तिनजना।
किनभनेदेखि अब सबैले चाहिँ नि अब उ गर्दाखेरि सार सहयोग गर्दाखेरि, किनभनेदेखि हामी घरमा बसेर मोबाइलै मात्रै हेरेर मात्रै हुँदैन भाइ, किनभने आँखा पनि बिग्रिन्छ। आफ्नो यहाँ आयो भने आफ्नो जिउ शरीर पनि अलिकति सधिन्छ।
घरमा बसेर त फाइदा छैन भयो।
छैन छैन।
एउटा किनभनेदेखि यो भनेको हामी चाहिँ नि अब पछि यो वृद्धाश्रम भनेको छ, अब बन्दैछ भर्खर, राम्रो हुँदैछ, त्यही हो भाइ।
हजुर, धेरै धन्यवाद। यहाँको चाहिँ दुःख सुखको अनुभव सुनाइदिनु भयो होइन।
हजुर हजुर हजुर
तपाईँ जस्तै सबैले यसरी सोच्यो भने होइन पक्कै पनि फाइदै हुन्छ होइन।
हजुर हजुर हजुर
ठिकै छ, यहाँले जानकारी गराइदिनु भएकोमा धन्यवाद।
हजुर हवस् हजुर हजुर
अङ्कलले यो तपाईँको कुराकानीको भिडियो अथवा यस पार्कको भिडियो रबिन भ्लग युट्युब च्यानल भनेर त्यसमाथि हेर्न सक्नुहुनेछ है। मेरो च्यानलको नाम हो है, Rabin vlog YouTube channel, Rabin नाम गरेको युट्युब च्यानलमा यहाँले हेर्न सक्नुहुन्छ है।
हजुर। ए हजुरको हजुर हजुर
साथै मैले यहाँ देखेँ म हुँ समदान भनेर अङ्कलको शिरमा चाहिँ हाम्रो मेयर साहबले ढुङ्गा बोकिरहनु भएको तस्बिरको होइन र क्याप पनि देखेँ।
हजुर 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 हजुर।
हजुर,
सरकारको बाटो ताकेर भएन।
भएन।
हो, त्यही हो।
हस्, धन्यवाद।
हस्।